सो हजुरहरूको च्याप्टर 7 चाहिँ भर्चुअल फङ्सन एन्ड पोलिमर्फिजम भन्ने टपिक छ। सो यसको बारेमा चाहिँ अब म भन्न गइरहेको छु। सो पोलिमर्फिजम भनेको चाहिँ मैले हजुरलाई युनिट 1 मा पनि मैले यसको कन्सेप्ट चाहिँ मैले बुझाइसकेको थिएँ हैन। सो यसले के भनेको छ भन्दा यदि कुनै पनि फङ्सन अथवा केही पनि जुन हजुरको प्रोग्रामिङमा हुन्छ त्यसले चाहिँ एउटा भन्दा मल्टिपल टास्कहरू त्यसले पर्फर्म गर्छ भने चाहिँ यसलाई पोलिमर्फिजम चाहिँ हामीले त्यसलाई भन्छौँ है। यसको कन्सेप्ट चाहिँ हजुरको फङ्सन ओभरलोडिङ अथवा ओभरराइडिङमा पनि हामीले कुराहरू चाहिँ हामीले गरिसकेको थियौँ है त। सो हजुरले टाइप्स अफ पोलिमर्फिजमहरू बुझ्दा चाहिँ एउटा कम्पाइल टाइम पोलिमर्फिजम हुन्छ अनि एउटा चाहिँ रन टाइम पोलिमर्फिजम हुन्छ। सो कम्पाइल टाइम पोलिमर्फिजम भनेको के हो भन्दा चाहिँ यो चाहिँ एउटा यस्तो टाइप अफ पोलिमर्फिजम हो जुन चाहिँ कम्पाइल टाइम, जब हजुरको प्रोग्राम चाहिँ कम्पाइलिङ भइरहेको हुन्छ त्यति बेला चाहिँ हुने टाइपको पोलिमर्फिजम चाहिँ हामीले कम्पाइल टाइम पोलिमर्फिजम भन्छौँ है त। सो अनि कस्तो भन्दा चाहिँ हजुरहरूको कन्सेप्ट हजुरले कसरी भन्दा चाहिँ हजुरहरूको सपोज एउटा क्लास छ हैन, क्लास ए भयो। अब यो क्लासमा हजुरको स्टेटमेन्टहरू छ, के के छ, अनि यो चाहिँ रन भइरहेछ, कम्पाइल हुँदैछ हैन। सो जब कम्पाइल गरिरहेको हुन्छ कम्पाइलरले त्यति बेला हुने पोलिमर्फिजम चाहिँ कम्पाइल टाइम पोलिमर्फिजम हो है त। सो रन टाइम र कम्पाइल टाइम भन्ने कुरा चाहिँ हजुरहरूले अलिकति कन्सेप्ट बुझ्नुपर्छ। जब हजुरहरूको कम्पाइलरले हजुरहरूले लेखेको ल्याङ्ग्वेजलाई कम्पाइल गरेर मेसिन कोडमा लान थाल्छ त्यसलाई हामीले कम्पाइल टाइम भन्छौँ। रन टाइम भनेको चाहिँ हजुरको आउटपुट निस्किने बेलाको टाइम भयो है। So compile time polymorphism is achieved through the use of function overloading, operator overloading भन्ने कुरा चाहिँ मैले हजुरले अगाडिको लेसनमा अलरेडी एक्सप्लेन गरिसकेको छु है त। सो यसपछि चाहिँ हामीले अर्को टपिकमा जान्छौँ जुन के हुन्छ example of compile time binding भन्ने छ अथवा कम्पाइल टाइम पोलिमर्फिजम भन्ने कुरा छ है। सो यसमा चाहिँ एकदम सिम्पल कुरा लेखिरहेको छ। अब भोइड सो भन्ने एउटा भयो, यो चाहिँ this is एउटा बेस क्लास भनेर हेर्नुहोस्, यो चाहिँ हजुरहरूको इनहेरिटेन्स भयो हैन। पब्लिक बेस भनेर चाहिँ डिराइभ वान भन्ने चाहिँ एउटा बनाएको छ, यो चाइल्ड क्लास भयो, यो भयो प्यारेन्ट क्लास। इनहेरिटेन्सको पनि मैले अगाडिको कन्सेप्टमा क्लियर गरिसकेको छु। अब फेरि भोइड सो भनेर चाहिँ यहाँ हामीले युज गरेको छौँ है। सो एउटै फङ्सनलाई चाहिँ फेरि युज गरेको छौँ, यसलाई चाहिँ यो के भयो फङ्सन ओभरलोडिङ भयो हैन। अब त्यसै गरी चाहिँ अब हामीले यही डिराइभ टू भनेर चाहिँ नयाँ क्लास बनाइयो। अब यसमा पनि हामीले यही कुरा युज गरिरहेको छौँ हैन। अब हजुरले चाहिँ हेर्न सक्नुहुन्छ सेम कुरा चाहिँ हामीले यसमा पनि युज गरिरहेको छौँ। अब बेस क्लासको पिटिआर भनेर भनेको छ हैन। अब बेस क्लासको पिटिआर भनेको चाहिँ हजुरको पोइन्टर, अब डिराइभ D1 भनेर भनेको छ। अब डिराइभ D1 भनेको चाहिँ हजुरहरूले के हेर्न पर्यो भन्दा यो एउटा अब्जेक्ट भयो, D2 भनेको चाहिँ यसको एउटा अब्जेक्ट भयो, डिराइभ D1 को एउटा अब्जेक्ट, डिराइभ D2 को एउटा अब्जेक्ट। अब पिटिआर र ND1 भनेको चाहिँ अब यसको हजुरले एड्रेस खोज्न पर्यो हैन। अब D1 मा चाहिँ हजुरहरूको के छ यसको एड्रेस, अब यसमा एड्रेसहरू हजुरले के गर्छ भन्दा पिटिआर सो भनेर भनेको छ। पिटिआर हजुरको एड्रेस यसमा जान्छ कि सिधै यो एड्रेसको सरी है रोक्नुहोस् है। सो यो एड्रेसको सुरुमा यसमा जान्छ, त्यसपछि सो भनेपछि यसमा गयो। अब त्यसपछि पिटिआर D2 भन्छ, D2 भन्ने बित्तिकै यो एड्रेसमा गयो, त्यसपछि सो यो यसमा गयो, अनि त्यही अनुसार चाहिँ this is base class, this is base class भनेर देखाउँछ। अब this is base class भनेर किन देखायो भनेर चाहिँ हजुरहरूले भन्नुभयो होला। अब this is base class भनेर देखाउनुको रिजन चाहिँ के हो भन्दा चाहिँ हजुरहरूको जुन डिराइभ क्लासहरू छ त्यो चाहिँ के भएको छ भन्दा चाहिँ बेस क्लासबाट चाहिँ हजुरहरूको प्यारेन्ट क्लासहरूबाट चाहिँ यो अगाडि देखेको छ है त। सो हजुरहरूको के हुन्छ भन्दा चाहिँ यो प्रोग्राममा चाहिँ हजुरहरूको this is base class, this is base class देखाउनुको reason के हो भन्दा हजुरहरूको भोइड सोवाला जुन कन्सेप्ट छ सबैभन्दा सुरुमा पिटिआर D1 भनेर देखाएको छ नि। सो यो चाहिँ हजुरहरूको एड्रेस भयो। सो पिटिआर D1 भनेको जुन हजुरहरूको D1 डिराइभको यसको हजुरको एड्रेस के हुन्छ, हजुरको त यो त चाइल्ड हो नि त। खासमा त हजुरले कसरी बुझ्नुहोस् भन्दा प्यारेन्ट्सको एड्रेस, हजुरको प्यारेन्टको एड्रेस कहाँ छ, बुटोल भनेर प्यारेन्ट्सको एड्रेस भयो होइन। हजुर त चाइल्ड हो, हजुर त चाइल्ड हो, हजुर कोसँग बस्नुहुन्छ, हजुर प्यारेन्टसित बस्नुहुन्छ होइन। बुझ्नुभयो किन यो कुरा? हजुर प्यारेन्टसित बस्नुहुन्छ, हजुरको घर बुटोल छ। अनि त्यसपछि कसैले आएर हजुरलाई सोध्छ वेयर is your house भनेर, हजुरले के भन्नुहुन्छ, बुटोल भन्नुहुन्छ नि त। हजुर टेम्पोररी हजुरको एड्रेस होला, टेम्पोररी एड्रेस होला हजुरको केटिएम होइन, तर हजुरको मेन एड्रेस त के हो, बुटोल हो नि त। बुझ्नुभयो? सो हजुरहरूले के भन्नुहुन्छ भन्दा मेरो घर बुटोल हो भन्नुहुन्न के, हजुरको सी आउट यो हुन पर्ने हो, तर हजुरको एड्रेसमा यो छ के। बुझ्नुभयो? किनभने हजुरको प्यारेन्ट क्लास हो पब्लिक बेस।
हजुरको बेस क्लासको जे हुन्छ एड्रेस त्यही नै हजुरहरूको एड्रेस हुन्छ। यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। अब मैले सुरुमा यहाँ एरो, यसले तैँले त सुरुमा यता एरो खिचिस्, सुरुमा तैँले यो एरो देखाइस्, अहिले फेरि तैँले बेस क्लास भन्दैछस्, किन भन्दैछस् भन्ने कुरा चाहिँ हजुरहरूलाई कन्फ्युजन हुन्छ होला। त्यही भएर चाहिँ मैले जुन यो भर्खर प्यारेन्टवाला कन्सेप्ट भने त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। अब यो कुरा चाहिँ सबै एड्रेसको खेल हो है। जुन यो एड्रेस छ नि हजुरहरूको, यो एड्रेस पोइन्टरले जुन हजुरको भेरिएबलको एड्रेस स्टोर गर्छ नि, D1 को एड्रेस भनेको खास भने D1 को मेन एड्रेस, यसरी बुझ्नुहोस् है। अब एउटा घर छ होइन, फादर भन्ने चाहिँ अहिलेको लागि बेस भयो होइन। त्यसपछि D1 भनेको सन भयो, D2 भनेको डटर भयो होइन, डटर भयो। अब हजुरले के बुझ्नु भन्दा चाहिँ अब हजुरहरूको मेन एड्रेस सन डटरको एड्रेस कति हो भन्दा यही एड्रेस हजुरको मेन एड्रेस हो होइन, जहाँ फादर बस्नुहुन्छ, जुन हजुरको बेस क्लास हुन्छ, यो जुन हजुरको बेस क्लास छ त्यही नै हजुरहरूको मेजर एड्रेस हुन्छ। अब यदि कोहीले आएर तेरो एड्रेस कहाँ हो भनेर सोध्यो भने हजुर यदि टेम्पोररीली केटिएम बसे पनि हजुरले त एड्रेस भन्दा त हजुरहरूले त हजुरको प्यारेन्ट थ्रु जो जान्छ नि त, हजुर त हजुरको प्यारेन्टको एड्रेसमा हुनुहुन्छ, खासमा त हुनुपर्ने हजुरको एड्रेस त हजुरको प्यारेन्टमा हो, हजुर त इन्डिपेन्डेन्ट त हुनुहुन्न, किनभने त हजुर चाइल्ड हो नि त, हजुर त चाइल्ड क्लास हो, इन्डिपेन्डेन्ट हो भने त प्यारेन्ट हो होइन। प्रोग्रामिङको कन्सेप्टमा है, फेरि म त अलरेडी इन्डिपेन्डेन्ट छु भन्नु होला, त्यो छुट्टै कुरा हो। तर प्रोग्रामिङको कन्सेप्ट यदि हजुर प्यारेन्ट क्लासबाट डिराइभ भएर क्लास हजुर चाइल्ड क्लास हुनुहुन्छ भने त्यो कुराको बेलामा चाहिँ हजुरको प्यारेन्टको एड्रेस नै, प्यारेन्ट क्लासको एड्रेस नै, क्लास एड्रेस नै चाइल्ड क्लासको एड्रेस हुन्छ। सो यदि यहाँ पोइन्टर भनेर यसरी यो कुरा नलेखेको भए, यदि यो कुरा होइन, यसलाई हामीले यसरी यसलाई एक्जिट गरिदिउँ होइन, यो कुरालाई एक्जिट गरिदिउँ, यो कुरालाई हामीले एक्जिट गरिदिएको भए हजुरहरूको आउटपुट के आउँथ्यो भन्दा सुरुको आउटपुट यो आउँथ्यो, दोस्रो आउटपुट यो आउँथ्यो के। तर हामीसित त यहाँ त पोइन्टर युज गरेछौँ, पोइन्टर युज गऱ्यौँ भनेपछि चाइल्ड क्लासको प्यारेन्ट क्लासको एड्रेस जे हुन्छ चाइल्ड क्लासको एड्रेस पनि त्यही हुन्छ है। त्यति मात्रै हजुरले कन्सेप्ट बुझ्नुहोस्। धेरै कुरा मैले अलिकति कम्प्लेक्स बनाइदिएँ होला हजुरलाई एरोले गर्दा, त्यो कुरा चाहिँ हजुरलाई टेन्सन लिनु पर्दैन। रन टाइम पोलिमर्फिजम भनेपछि हजुरको कम्पाइल टाइम भइसकेपछि है, अब कम्पाइलिङ भइसकेछ, अब हजुरको आउटपुट आउने बेला चाहिँ जुन हजुरको पोलिमर्फिजम हुन्छ त्यसलाई रन टाइम पोलिमर्फिजम हुन्छ। अब यसले यहाँ पनि इक्जाम्पल देखाएको छ, मैले यसको कुरा चाहिँ हजुरलाई अघि भर्खर भनिसकेँ है त। सो त्यही नै कुरा छ है यसको कन्सेप्ट चाहिँ। सो अघि चाहिँ अब हामीले पिटिआर D1 भनेर यहाँ लेख्यौँ होइन। अब यो चाहिँ हजुरहरूको रन टाइम भयो, हामीले यहाँ भर्चुअल युज गरेको छौँ। मेन कुरा हजुरले भर्चुअलको कन्सेप्ट बुझ्नुपर्छ है, हजुरले भर्चुअलको कन्सेप्ट बुझ्नुपर्छ। मैले अगाडिको लेसनमा अलरेडी भर्चुअलको फुल कन्सेप्ट मैले एक्सप्लेन गरिसकेको छु। सो भर्चुअल हामीले यहाँ युज गर्नका कारणले गर्दा हजुर अब टेम्पोररीली जहाँ बस्नु भएको छ, हजुरलाई मैले अघि भने नि, हजुरहरूले टेम्पोररीली जहाँ बस्नु भएको छ त्यहाँ चाहिँ हजुरले अब आफ्नो एड्रेस लेख्न पाउनुहुन्छ। हजुर प्यारेन्टबाट चाहिँ इन्डिपेन्डेन्ट भइसक्नु, किनभने चाहिँ हजुरले यहाँ भर्चुअल भन्ने कुरा चाहिँ हजुरले लेख्नु भएको छ। योभन्दा अगाडिको दुईवटा लेसन अगाडि चाहिँ मैले भर्चुअलको कन्सेप्ट फुल्ली हजुरहरूलाई एक्सप्लेन गरेको छु। हजुरले त्यो भिडियोमा गएर पनि हेर्न सक्नुहुन्छ, अथवा यदि यो प्लेलिस्टमा हेर्नु भएको छ भने हजुर अलि अगाडि गएर पनि यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ है त। सो यसलाई चाहिँ मैले बढी एक्सप्लेन गरेन किनभने यो लेसन पनि अलिकति लङै छ क्या। अनि बाइन्डिङ भन्ने क्वेसन चाहिँ, यो क्वेसन चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले अलिकति पनि इम्पोर्टेन्ट छैन, कहिले पनि अहिलेसम्म सोधेको छैन। Binding refers to acts of associating an object or a class with a member. एउटा क्लास अथवा अब्जेक्टले त्यसको मेम्बर क्लास अथवा मेम्बर अब्जेक्टसित चाहिँ कनेक्सन गराउने काम, त्यसलाई चाहिँ बाइन्डिङ भन्छ। If you can call a member AB on object O of class C, we can say that object A is bound with method of AB भनेर भनेको छ के। सो यसको चाहिँ हजुरहरूको दुईवटा टाइपको छ बाइन्डिङहरू, कम्पाइल टाइम र रन टाइम। यो खासै इम्पोर्टेन्ट छैन, कहिले पनि सोधेको छैन। भर्चुअल फङ्सनको कुरा यहाँ फेरि पनि आएको छ होइन, मैले पहिला पनि लेसनमा एक्सप्लेन गरिसकेको थिएँ। हजुरहरूले त्यो लेसनमा पनि हजुरले डिस्क्रिप्सन चाहिँ हजुरहरूले आफैले पढेर चाहिँ भन्न सक्नुहुन्छ है। मैले सकेसम्म चाहिँ हजुरहरूको चाहिँ लङ चाहिँ गराइदिन्न कि। अब प्योर भर्चुअल फङ्सन भने चाहिँ do nothing function. अब pure virtual function is a virtual function with no body, that is there is no function definition of the virtual function. अब भर्चुअल फङ्सन भनेको प्योर भर्चुअल फङ्सन जसको चाहिँ कुनै पनि भ्यालु डिफिनेसन फङ्सन रिजनै छैन कि, त्यसको एक्जिक्युसनको त्यसको एक्जिस्टेन्सको मतलबै छैन कि, बुझ्नुभयो? अब हजुरले इक्जाम्पल हेर्न सक्नुहुन्छ, virtual return type function name equal to 0 भनेको त्यो भएर नभएर केही पनि फरकै पर्दैन कि, त्यति कुरा बुझ्नुहोस् न। यो किन लेख्छन्, यसको खासै युजेस पनि हुँदैन होइन। अब यसको एक्जिस्टेन्सको केही पनि मतलबै हुन्न के। तर हजुरहरूले जब यो गर्नुपर्छ नि भोइड, अब यो भर्चुअल भएको नभएको केही हजुरलाई फरक त पर्दैन, तर यो बेस क्लासमा भइसकेपछि हजुरको चाहिँ यो जुन मेनमा हजुरले एक्जिक्युट गर्नुहुन्छ नि प्रोग्राम, त्यति बेला चाहिँ हजुरको आउटपुटमा चाहिँ डिफ्रेन्स हुन्छ, किनभने यो भर्चुअलको एक्जिस्टेन्सले गर्दा है। यसको एक्जिस्टेन्सको आफैमा केही मतलब छैन, तर यसले कोर्स अफ प्रोग्रामलाई चाहिँ यसले चेन्ज गरिदिन सक्छ के प्योर भर्चुअल फङ्सनले चाहिँ। सो यो कुरा चाहिँ हजुरहरूले बुझ्नुभयो। यसको केही पनि आफैमा एक्लै भयो भने त्यसको केही कारणै छैन कि, त्यसको एक्जिस्टेन्सको मतलब छैन, तर as a course of action entire प्रोग्राममा चाहिँ it can change the output, it can change the result के। सो भर्चुअल फङ्सन र प्योर भर्चुअल फङ्सनको डिफ्रेन्स छ। प्योर भर्चुअल फङ्सनको चाहिँ अघि नै जस्तै definition in the base class हुन्छ। प्योर भर्चुअल फङ्सनको चाहिँ कुनै पनि डिफिनेसन हुन्न, त्यसको भ्यालु चाहिँ सधैँ जिरो हुन्छ। अनि भर्चुअल फङ्सनको चाहिँ केही न केही भ्यालु हुन्छ, प्यारामिटर राखेको हुन्छ। अनि pure virtual function is always zero, may not override, must override. हजुरहरूले डिफरेन्स बिट्विन आफैले पनि हेर्न सक्नुहुन्छ। अब भर्चुअल डिस्ट्रक्टर भन्ने चाहिँ यो कन्सेप्ट पनि हजुरहरूको लागि अलिकति पनि इम्पोर्टेन्ट छैन होइन। अब कन्स्ट्रक्टर जस्तै डिस्ट्रक्टर हो। अब यसमा चाहिँ हामीले जसरी डिस्ट्रक्टरमा हामीले नर्मल्ली टिल्डे युज गरेर चाहिँ डिस्ट्रक्सनहरू हामीले गर्न युज गरेको थियौँ, कन्स्ट्रक्टरको साटा डिस्ट्रक्सन, त्यस्तै चाहिँ यस भर्चुअल डिस्ट्रक्टरले चाहिँ त्यही गर्छ। अब C++ abstract class भनेको छ। C++ abstract class is a class design for the role of the base class having at least one pure virtual function. So हजुरले अघि हेर्नुभयो भने pure virtual function value equal to 0 भनेर चाहिँ हामीले direct so equal to 0 भनेर लेखेको थियौँ, जसको चाहिँ केही पनि अस्तित्व छैन के, आफैमा केही पनि अस्तित्व हुन्न। त्यस्तो कुरालाई चाहिँ राख्ने काम चाहिँ एब्स्ट्र्याक्ट क्लासले गर्छ है C++मा। जस्तै अघि यहाँ यसमा हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है। अब यसको त केही कामै छैन, यसको त केही कामै छैन, तर त्यही पनि यसलाई त कतै स्टोर गर्न पर्यो नि त, किनभने हामी त आउटपुट त अर्कै निकाल्नु पर्ने छ, हामीले आउटपुट त यो निकाल्नु पर्ने छ, बुझ्नुभयो। अब यहाँ बेस क्लासमा something C out equal to ABC भनेको भए अब यो फेरि यही अनुसार निकाल्नु पर्ने हुन्थ्यो कि। अब यो भइसकेपछि जे आउटपुट आउनु पर्ने हो त्यही आउटपुट आउँछ, अनि यसले चाहिँ कुनै पनि मेसअप गर्दैन कि प्रोग्राममा, खोजे जस्तै हुन्छ। सो हजुरहरूको लेसन चाहिँ यही नै छ। सो यो लेसनबाट हजुरको इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ what is abstract class भनेर सोध्न सक्छ, अनि त्यसपछि हजुरहरूको चाहिँ प्योर भर्चुअल फङ्सन चाहिँ सर्ट नोट्समा चाहिँ सोध्न सक्छ है। अरू कोही कुराहरू चाहिँ हजुरको what is पोलिमर्फिजम अनि what is type of polymorphism. So यो क्वेसनहरू चाहिँ हजुरको लागि एकदमै इम्पोर्टेन्ट छ है त। लेसन 7 को यति नै छ है त।